हेर्नु साथीहरू, पोखरी डुब्यो, सबैको पोखरी बराबर भयो। माछा आयो कि आएन? अब आयो त साथीहरू, माछा आयो। के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? डराउनु भयो म।
माछा हेरौँ, यस्तो पानीमा मान्छे सुक्खा सुक्खामा बस्नु, घरमा मजाले मोबाइल चलाएर बस्नु, भिडियो हेर्नु छैन। ए गयो, यही माछा मार्न गएको थिएँ।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज यति पानी पर्यो कि बिहान बिहान हामी कति बजे उठ्यौँ चाहिँ? 7 बजे।
एकदम पानी परिरहेछ बाहिर।
यति पानी परिरहेछ नि, मेरो यति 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 के भन्छ, मेरो लस भयो, यति यो भयो, क्षतिपूर्ति,
क्षतिपूर्ति भएन, क्षति भयो। कसले पूर्ति गरिदियो र?
ए यति क्षति भयो कि म तपाईँहरूलाई एकछिनमा देखाउँछु। मैले खाना खाँदैछु, मम्मीलाई पनि भोक लाग्यो, बिहान बिहान चिया बिस्कुट खाइसकेको छ। बाबुले पनि खायो चिया बिस्कुट। अनि यहाँ खेलाउँदैछ। अनि म यहाँ खाना पकाउँदैछु। 8 बजिसकेको छ, 8 बज्दा पनि बेसी भयो होला आज, न त मेरो खाना 8 बजे पाकिहाल्छ।
पाकिसक्थ्यो, पाकिसक्थ्यो।
अनि म तपाईँलाई देखाउँछु मेरो के के नाश भयो। एकछिन अब खाना पकाएपछि तपाईँलाई एक एक गरी देखाउँछु के के नाश भयो मेरो।
धेरै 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 क्षति गरिदियो अस्मिताको यो पानीले गर्दाखेरि।
भगवान्, हाम्रो
लसै लस भएको छ यो पानीले, केही फाइदा गरेन, केही पनि फाइदा गरेन, झन् खालि नाश गरेको छ होइन अस्मि?
अहिले खाना पकाएर जान्छु।
अस्मिताको घर आँगन
मैले कति मेहनतमा तिहारमा लिप पोज गरेको थिएँ, सबै खराब भयो, सबै।
पोखरी पनि त्यत्रो पानी डुबिसक्यो,
अनि अस्ति साथीहरू विजयले हलो जोतेर बारी लानु भएको थियो नि, अस्तिको ब्लग हेर्नुभयो होला। त्यो बारी पनि यति यति पानी भइसकेको छ, त्यो लाफाको गाछ यत्रो यत्रो आएको थियो, बैगनहरू पनि यत्रो यत्रो भएको थियो, फुलेको थियो।
पुरै डुबिसक्यो, पुरै बारी, केही रहेनछ बारीमा, अब सब सडिहाल्छ। अब मलाई त दिमाग
अब फेरि तरकारीको दाम महँगो हुन्छ होला।
खराब भयो यार गाई। मैले त्यत्रो मेहनत गरेर बारी लाएको थिएँ, त्यत्रो हलो जोतेर होइन, मरी मरी पसिना चुबाई चुबाई यसरी, तर सब नाश भइहाल्यो। अब बारीमा के छ भनेपछि खालि अब सडेको मात्रै, सबै सडिसक्यो, पानीमा डुबेर सडिसक्यो सबै।
पानी अहिलेसम्म यति होला।
मैले कटाइदिएँ कोदाली लिएर अहिले, तर पनि छ होला।
पोखरीमा पनि साथीहरू, मेरो पोखरी पनि यस्तो भएको छ।
पोखरी पनि अब डुबिसक्यो,
माछा यति हालेको थियो, यति माछा थियो, सबै गयो।
अब सबै माछाहरू अरूको पोखरी भएको छ। अब
यो साल कसरी कटाउनु, के खानु, केही छैन, सब थोक लस भयो। धानहरू पनि सुतिसक्यो,
धानहरू पनि काट्ने बेलामा हेर्दा, घर भित्याउने बेलामा बाली पानी परेर नाश।
आधी काटेको छ साथीहरू, त्यो काटेको हेलिरहेछ पानीमा।
दिमाग खराब, यो पानी खालि नाश गर्न मात्रै आयो। तेरो मात्रै होइन अस्मित, यसपालि त किसानहरूको धेरै नाश भयो।
के छ यो साल, के खानु, कसरी कटाउनु?
ए केही हुँदैन, चलिहाल्छ, के हुँदैन हौ। बालीहरू के धान काटेको छ भने के घामले ठिक पार्दैन क्या हो धानलाई?
कहाँ त्यो सबै सुतिसक्यो, सबै धान झर्छ नि त, जति हुनुको हुँदैन नि त।
झर्दैन, जति हुनुपर्ने त्यति हुँदैन, मैले बुझेँ, तर पनि त त्यस्तो त हुँदैन नि। ए के गरेको यसले यो? के बार बनाएको? पुल बनाएको? आमा जस्तो इन्जिनियर पढ्ने, आमा मम्मी जस्तो इन्जिनियर पढ्ने, ममा जस्तो। यहाँ पुल बनाउँदै हेर्नु है गाइस, हेर्नु हेर्नु पुलमा, हे कस्तो इन्जिनियर रहेछ है, घुस खाएको इन्जिनियर रहेछ यसले त पुल भत्काइदियो त। आया बाबालाई पिट्ने?
यो पितलको छोरा मामा, पितलको मामा।
मामाले पिट्नु भयो? तिमी झुटो बोल्दैछौ?
यो दुटो बोल्दैछु।
कसले? यसले?
म झुटो बोल्दिनँ बाबु।
होइन मामा झुटो बोल्दैन, तिमी
यो दुटो बोल्छ, यो दुटो बोल्छ, यो दुटो बोल्छ।
ल ल ल ल ल ल। अरे कुखुराहरूलाई कतै सेफ जग्गा ठाउँमा राख्दे, सुक्खा ठाउँमा। आमामा यस्तो हिलोमा त मर्छ तेरो कुखुरा। हेर्नु गाइस, तिहारमा यत्रो मजाले हामी सफा सुग्घर गरेको, यस्तो सजाएको थियौँ यो घर आँगनलाई। बुढीले झन् मरी मरी मान्छे लगाई लगाई पैसा तिरेर मान्छे लगाएर काम गराएको थियो, तर अब यो पानीले गर्दा हेर्नुहोस् चारैतिर के भन्नु खत्तमै पारे नि। ए बाहिर जानु हुँदैन बाबु, कहाँ गएको तिमी? तिमी खाऊ न, तिमीलाई मैले के हेर त आलु साँधेर बनाइदिएको छु कस्तो मजाले। बस त, आलु चलाक यो छोपेर राख्छेस्, कस्तो चलाक रहेछ यार यो, आमा भन्दा कम छैन। ओइ म भन्छु सबै खायो, यसरी हेर्छु त ल। फटा फटा मान्छे।
हटा रहेछ यो रिभान्स त। छ्या, घर आँगन गाइस के खान आयो अरे पानी? न त अहिले बालीमै पानी चाहिँदैन, न त कसैलाई पानी चाहिँदैन, के गर्न आएको यो पानी? यो गोरुलाई पनि कहाँ राखिदिनु त यस्तोमा पानी परेको ठाउँमा? चारैतिर पानी नै छ गाइस, कहाँ राखिदिनु गोरुलाई हेर्नु त, ठाउँ पनि छैन। अब अस्मिताको काम गोठाला सफा गर्ने, गोबर फाल्ने। यो गाई गोरु पनि पानी परेको बेला झन्झटै हो गाई, झन्झट नै हो। घर आँगनलाई खाली हेर्नमा खत्तम लाग्छ। पानी परेको बेला यस्तो मौसम छ यार, घरमा बस्नु यस्तो रोमान्टिक मौसम पनि भन्दा हुन्छ होइन गाइस। पानी परेको बेला कस्तो कस्तो मौसमै दामी हुन्छ। अस्मिताको काम हेर्नुहोस्, उसलाई चाहिँ के चाहियो? माछा। यी जाल लिएर गई। ए अस्मि कहाँ हो कि है? कहाँ मार्नु? पोखरी कि नहर? जा ट्राई गर, आएन भने फर्केर आइज प्लिज प्लिज। क्या यस्तो हिलोमा चाहिँ माछा चाहिँदैन क्या मलाई। म चाहिँ यहाँ बाबुलाई सुताइरहेको छु, ऊ चाहिँ ल ऊ चाहिँ फ्री भयो भनेर चाहिँ बाफ्रे जाल लिएर कुदी। ल ल सुत्ने सुत्ने बाबु सुत्ने, मजाले सुत्ने ल है। अनि अब चाहिँ लसुन रोप्ने मौसम पनि आइसक्यो गाइस। यहाँ चाहिँ लसुन केलाउँदैछ, सासूले चाहिँ केलाउँदै हुनुहुन्छ। रातभरि अस्मिता मम्मी हजुरबुवाहरूले चाहिँ टिभी हेर्दै केलाउनु भएको। तिमी पनि केलायो ल। अब लसुन रोप्ने मौसम पनि आइसक्यो यार।
A few moments later.
माछा ल्याइस् खै? माछा हेरौँ, माछा मारेर पनि आइसक्यो हेर्नु है गाइस। यस्तो पानीमा मान्छे सुक्खा सुक्खामा बस्नु, घरमा मजाले मोबाइल चलाएर बस्नु, भिडियो हेर्नु छैन। ए गयो यही माछा मार्न गएको थिएँ यस्तो पानीमा। हेर्नु त गाइस, सबै पानीमै भिजिरहेको छन्। आम्मामा के हो यहाँको मान्छेहरूलाई, पानी पऱ्यो भने के हो, भ्यागुता हो क्या, निस्किहाल्छन्। हात खुट्टा धो चुपचाप यहाँ बस अब सुक्खा सुक्खामा, धेरै हिलोमा नभिज। म खान्न खातै मिहिनेत गरेर मारिस्।
चाहिँ मैले माछा साछा अलिकति मारेँ, त्यो कहीँ मारिनँ, त्यो आफ्नै पोखरीमा यस्तो यस्तो गरेँ अलिकति मारेँ, किनभने आज शुक्रबार हो नि त। म विजय खाँदिनँ, बाबु खायो भने खायो, तर खाँदैन भन्दैछ, खाँदिनँ। अनि मम्मी चाहिँ पकाउँदैछ, मैले सफा तफा गरिदिएँ। अनि म चाहिँ फ्रेस भएँ। हजुरबा र मम्मी खानुहुन्छ, म विजय हजुरआमा बाबु चाहिँ नखानु, शुक्रबार हो नि त आज। अब 10 बजीसक्यो, भोक लाग्यो। अब म चाहिँ जाँदैछु खाना खान साथीहरू। यहाँ हेर्नु साथीहरू, पानी परेर हालत, घर आँगन त्यो बाख्रा गोरुहरूको घरहरू मैले खोइ त्यहाँ के छ किचनमा, कस्तो त्यो लिपेको पानी आएको आएछ, कस्तो भयो बाफ्रे। यहाँ हेर्नु साथीहरू, यता हेर्नु हजुरआमाको पारा, जतिसुकै पानी आओस् फेरि पानीमै जान्छ, जेसुकै आओस् पानी। उहाँ मम्मी के गर्दै हुनुहुन्छ? माछा तर्दै हुनुहुन्छ। यहाँ हेर्नु साथीहरू, मम्मी उहाँ हेर्नुभयो, माछा तर्दै हुनुहुन्छ। अहिले कति बज्यो? अहिलेको 11 बजिसक्यो। मलाई कस्तो भोक लागेको छ। अब म चाहिँ खाना जाँदैछु। मैले दाल भात आलु चप जस्तै बनाएको छु, त्यो बेसनमा त्यही आलु गरेर, आलु चप त होइन, आलु चप जस्तै बनाएको छु। अनि के दाल भात अनि परवलको तरकारी भुजेर बनाएको छु। अब जाँदैछु खाना खान। बाबु मैले खिलाइसकेँ, मम्मी चाहिँ अहिले खानुहुन्छ त्यो माछा पकाएर। मम्मी र हजुरबा, म चाहिँ खाना खान जाँदैछु। कस्तो भोक लाग्यो, 11 बजिसक्यो साथीहरू। यस्तो पानी पऱ्यो, यहाँ हेर्नु न। मैले त्यो बारीमा के के छ त्यो पनि पोखरी त साथीहरू, मेरो पोखरी पुरा हाम्रो मतलब हाम्रो सबै अङ्कल आन्टी ठुलो बुवाहरूको पोखरी हुन्छ नि त, सबैको पुरा बराबर भइसकेको छ साथीहरू, बराबर। कसैको माछा कहाँ गयो, कसैको माछा कहाँ गयो, बराबर। अझै आज पुरै दिन पऱ्यो भने नि हिँड्नलाई पनि अप्ठ्यारो हुन्छ कि कुन ठाउँ हिँड्ने हो, कुन ठाउँ पोखरी हो। के गर्दै हुनुहुन्छ? डराउनु भयो म। यहाँ हेर्नु मम्मीको पारा, माछा, ओहो माछा एकदम मिठो लाग्छ मेरो मम्मीलाई माछा। म भात खान्छु साथीहरू। म चाहिँ खानासाना खाइसकेँ। अब पालो मम्मीको कतिखेर खानुहुन्छ मम्मी? भोक लागेन? मम्मीलाई कस्तो जाडो भयो, पुरा स्वेटर टुटर लाउनु भयो त, एकदम जाडो भयो, एकदम जाडो भयो पुरा। मेरो मम्मी त पुरा त्यो दराजबाट स्वेटर टुटर निकालेर बिहान बिहान जाडो भयो भने कतिखेर खाने, चिसो हुन्छ भात।
2 টাকা।
यता बाबु त चकचक गरिरहेको छ अरे। ज माछा जुडायो त कतिखेर? 11:30, 11:30 बजे पाओ मम्मी।
হুম।
त्यो ख्याल 11:30 बजे पाऊ।
হ্যাঁ হ্যাঁ।
माछा मार्दा मनै लाग्छु।
না না।
मेरो मम्मीलाई कम्ती होस छ माछा मार्नमा, तर के गर्नु, पानीमा जान सक्नु हुँदैन, बिजोग छ हाम्रो। यस्तै आज दिनभरि घरमै बस्यो खायो, आज घरमै बस्यो खायो, कतै नजाने होइन। यहाँ चाहिँ मेरो मम्मीलाई बल्ल 11 बजे भोक लाग्यो, बल्ल खाना खाँदै हुनुहुन्छ। के के खानुहुँदैछ? दाल भात माछा अनि यो परवलको तरकारी। मिठो छ? मिठो छ कि छैन?
হ্যাঁ।
पुरा।
হ্যাঁ।
ल खानु त एकपल्ट हेर्छु। ल लेफ्ट ह्यान्डले खानुहुन्छ, सफा गर्नुहुन्छ नि त्यो हात, सफा गर्नुहुन्छ नि त्यो हात, त्यही हातले खानुहुन्छ फेरि।
হুম।
साबुन लागेको छ है। ले ले खो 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 राम्ररी खानु। साथीहरू म चाहिँ बाहिर आइसकेको छु, पानी अहिलेसम्म पनि छुटेको छैन, 2 बजिसक्यो। राम्रो यहाँ हेर्न आएको छु मैले अघि नै, के भन्छ बिहान बिहान मैले पोखरीमा जाल छोडिदिएको थिएँ कि माछा हेर्न आएको छु, त्यस्तो जालमा माछा आएको छ कि छैन। र यति पानी राम्रो, मेरो पोखरी डुब्यो, सबै माछा भाग्यो। यहाँ हेर्नु साथीहरू, पोखरी डुब्यो, सबैको पोखरी बराबर भयो। चप्पल फुकाल्दा त लड्यो भने फेरि यत्रै बाटो छ, मोबाइल पनि गयो, मान्छे पनि गयो, मार्छ मलाई मोबाइल झराइदियो भने मार्छ मलाई विजयले यस्तो पानीमा। यहाँ हेर्नु साथीहरू पोखरीको हालत। यहाँ हेर्नु अलिकति बाँकी छ साथीहरू, अझै दिन रातभरि पानी पऱ्यो भने यो पनि जान्छ, सबै माछा यतादेखि यता हुन्छ। ए भई यहाँ पनि हेर्नु सबैको पोखरी साथीहरू, पोखरीको हालत, मेरो सबै माछा भाग्यो, के खानु। ए मैले जाल रोकिदिएको थिएँ अघि नै बिहान, त्यो माछा आयो कि आएन अब ट्राई गर्छु। राम्रो आयो त साथीहरू, माछा आयो। केमा राख्नु हौ अब यति माछा? ए होस् छोडिदिन्छु, अहिले डिब्बा लिएर आउँछु। मलाई लाग्यो कि ठुलो माछा आउँछ, छोडिदिन्छु, अहिले डिब्बा लिएर आउँछु अनि मात्रै लाउँछु। यहाँ हेर्नु साथीहरू पोखरीको हालत, यतादेखि उता जान्छ सबै माछा। अब यो अङ्कलको पोखरी हो, यो चाहिँ मेरो हो। अब यता पानी अझै पानी बर्सियो भने सबै माछा यतादेखि उता गइहाल्छ। दिमाग खराब। अब म जाँदैछु डिब्बा ल्याउन। कस्तो जाडो भयो साथीहरू, राम राम कस्तो जाडो। मैले दुई जोड लुगा भिजाइसकेँ। पानी पऱ्यो भने मेरो यस्तै हो, अलिकति पानी पऱ्यो भने माछा गएको गइ गर्छु, कसले कति माछा मार्यो, कसले कहाँ माछा मार्दैछ, लुगा त भिजेको भिजै, सब लुगा भिज्यो भने के लाउनु। कहाँ जानुहुन्छ यस्तो पानीमा? आउनु घर, एकदम जाडो छ रे मम्मी, या घर या। यस्तो जाडोमा कहाँ जानुहुन्छ? बाबु खोइ बाबु, ए पानीमा या घर या, बिजुली बिजुली कता घर है या या गे घर या। यस्तो पानीमा मेरो मम्मीलाई पनि मन लाग्छ कहीँ घरमा, मान्छे कहाँ छ माछा हेर्न जान्छ। के भयो? ठिकै त छ, के भयो? ठिकै छ।
घरिया घरिया पानी छुरछुर्के नै खुर्पी छरवा गिरुवा। या यहाँ आजको मौसम, मेरो घरको हालत पानी पानी। यहाँ नि या आम्मा घर त कसरी समात्नु क्यामेरा। यहाँ हेर्नु साथीहरू, बिहानदेखि त गोरुहरू बाँधेकै छ, बाख्रा गोरु के खाना दिनु अब, बढालेको पनि छुइनँ राम्ररी। हेर्नु न साथीहरू यहाँ। अनि यहाँ मेरो बारीको हालत तपाईँहरूलाई देखाउँछु है। यहाँ हेर्नु त, अस्ति विजयले हलो जोतेको कस्तो भयो बारी। हजुरबाले कसरी कति मजाले त बैगुनको रुख लाउनु भएको थियो, बल्ल बल्ल ऊ जिबेको थियो। त्यो लाफाहरू पनि आएको थियो। के हुँदैन, यो पानीले सब बिगारिदियो। सोचिरहेको थिएँ अब तरकारी किन्नु पर्दैन यस्तो महँगोमा, सब बिगारिदियो। उता बारी त झन् पोखरी जस्तै भयो अर्को बारी, यसमा त पनि त्यति पानी छैन। बिजोग छ हौ यो पानीले त, बिजोग पार मलाई, केही पनि हुन दिएन। घरको हालत, पानीमा त कतै जान पनि मन लाग्दैन। बाबु ला, स्वेटर किन फुकाल्यौ? चिसो हुँदैन? स्वेटर किन फुकाल्यौ? चिसो हुँदैन? जाडो हुँदैन? के चिसो भयो? हाफ प्यान्ट सुरुवाल पनि फुकाएर हाफ प्यान्ट कहाँ पाउन जाँदैछौ तिमी? कहाँ पाउन त त्यस्तो हिरो भएर हाफ प्यान्ट सर्ट? चिसो लाग्दैन? जाडो हुँदैन? मलाई त असल लाग्छ होइन? अनि जाडो हुँदैन? सर्दी लाग्यो भने स्वेटर लगा, स्वेटर बाबु, स्वेटर लगा होइन? अनि यो सर्ट कसको लगाएको यत्रो ठुलो? अनि साथीहरू यो चाहिँ यो सर्ट कसको थाहा छ तपाईँहरूलाई? विजयको, उसको बाबाको हो। सानो हुँदाखेरि उसको बाबाको सर्ट अहिले छोरा लाउँदैछ। यहाँ हेर्नु, ए सानो बाबाको हो ले। अनि चिसो भयो बाबु, सुरुवाल लाउनु पर्छ, जाम भित्र जाम जाम, सुरुवाल लाउनु पर्छ, जाम जाम, सुरुवाल लगा अनि स्वेटर पनि लगा, जाम। चिसो हुन्छ, चिसो, जाम। यो बच्चा नि बाप्रे, कता अलिकति बाहिर भयो भने सुरुवाल पनि फुकालिदिन्छ, डाइरेक्ट हाफ प्यान्ट स्वेटर पनि फुकालिदियो, डाइरेक्ट सर्ट। म एकछिन बसिनँ भने यो त सब फुकालिदिन्छ एकदम हिरो। यसलाई जाडै हुँदैन कि क्या हो? मलाई त कम्ती जाडो हुन्छ। आइज आइज आइज, आफ्नो कोठा, नानाको कोठामा आइज। अनि यहाँ साथीहरू सोचिरहेको थिएँ लसुन लाउँछु, लसुन पनि फोरेँ, पानीले सब बिजोग गर्दा कामै हुन दिएन क्या। साथीहरू अहिले म चाहिँ फेरि पोखरी गएको थिएँ, पानी हल्का कम भयो कि कति भयो, 4 बज्न आँट्यो। अनि यसरी जान्छु, सर्प थियो त्यसमा, मैले जुन डिब्बा राखिदिएको थिएँ त्यहाँ एउटा सर्प थियो। अनि मैले अलिकति माछा मारेँ, यहाँ देखाउँछु तपाईँहरूलाई। ए डब्बा नभेटेर यतिकै गएको थिएँ है, केही माछा आयो कि भनेर। ए यति माछा मारेँ मैले। अब यति माछा चाहिँ कुखुरालाई दिनुपर्छ, बाबुको काम त्यो हो। यो माछा चाहिँ कुखुरालाई दिन्छ। अब कुखुराको बच्चा छ नि त, कुखुराको बच्चालाई दिनुपर्छ। ए कति मजाले खान्छ अहिले।
बल्ल पानी छुटाएछ अलिअलि अलिअलि त्यो पनि परिरहेछ, फेरि फेरि पर्न आँट्यो क्या हो। साथीहरू अहिले त 5 बजिसक्यो, अहिलेसम्म पनि पानी परिरहेछ। ए यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू पानी परिरहेको। मम्मी चाहिँ सुँगुरलाई खाना दिँदै हुनुहुन्छ यस्तो पानीमा। अनि अब म पनि मेरो काम पनि छ, त्यो के के गर्नु छ म पनि अब काम गर्छु, खाना पकाउँछु साथीहरू छिटै, किनभने चिसो पनि छ, छिटै छिटै पकाएर खान्छु अनि आफ्नो बेडमा बस्छु, टिभी हेर्छु मजाले। हस् त साथीहरू, तपाईँलाई मेरो भ्लग कस्तो लाग्यो सबैले माया गरिदिनु होला। यति नै भन्दै म राख्दैछु। बाई।